बैंक अफ चाइनाका अध्यक्ष लिउ लियाङले आफ्नो छोराको प्रेमिकासँग विवाह गरेका छन्। गत वर्षको नोभेम्बरमा बैंकको अध्यक्ष हुँदा 121 मिलियन युआन घुस लिएको तथा 3.32 बिलियन युआन बराबरको अनधिकृत ऋण प्रवाह गरेको आरोपमा मृत्युदण्ड सुनाइएपछि लिउ चर्चामा आएका थिए। यसअघि उनी आफूभन्दा धेरै कम उमेरकी युवतीहरूसँगको प्रेमका लागि पनि चिनिएका थिए। पहिलो पत्नीसँग सम्बन्ध विच्छेद गरेपछि उनले 3वटा विवाह गरेका थिए। उनले चौथो विवाह आफ्नै छोराको प्रेमिकासँग गर्न पुगेका हुन्। केही चिनिया मिडियाले सन् 2023मा नै लिउको यस अनौठो विवाहको बारेमा समाचार प्रकाशित गरेका थिए। उनलाई त्यतिबेला बैंक अफ चाइना र कम्युनिस्ट पार्टीबाट हटाइएको थियो। एक दिन लिउका छोराले आफ्नै प्रेमिकालाई पितासँग चिनाउन घर ल्याएका थिए। उनले आफूले विवाह गर्ने योजना बनाएको पनि सुनाएका थिए। तर लिउ ती युवतीको सुन्दरताबाट यति मन्त्रमुग्ध बने कि उनले ती युवतीलाई आफ्नो बनाउने सोचे। आफ्नो हुनेवाला बुहारीलाई भेटेको केही दिनपछि लिउले छोरालाई ती युवती ठिक नभएको र परिवारका लागि राम्रो नहुने भन्दै छोड्न बाध्य पार्न थाले। ती युवतीको ध्यान केवल परिवारको सम्पत्तिमा भएको भन्दै उनले छोरालाई भड्काउन थाले। छोराले पितालाई सम्झाउने प्रयास गरे पनि अन्तत दबावमा आएर सम्बन्ध तोड्न बाध्य भए। लिउले त्यसपछि छोरालाई आफ्नो साथीको छोरीसँग जोडी मिलाइदिए। यता आफ्नो योजनाबाट छोराको अवरोध हटेपछि उनले ती पूर्व प्रेमिकालाई महँगो उपहार गरगहना दिन थाले। अन्तत ती युवती लिउको प्रेममा परिन्। ब्रेकअप गरेको 6 महिनापछि लिउका छोराले आफ्नो पूर्व प्रेमिका आफ्नै कान्छी आमा बन्न लागेको खबर पाए। यसबाट उनी डिप्रेसनमै पुगे। उनको अवस्था यति खराब भयो कि उनलाई अस्पताल नै भर्ना गर्नु परेको थियो। यता लिउले चौथो विवाहमा भने लामो समय रम्न पाएनन्। उनीमाथि भ्रष्टाचार मुद्दामा अनुसन्धान हुन थाल्यो। उनले आफ्नो पद पनि गुमाउनु पर्यो।